नमस्कार। हाम्रो यस ज्योतिष एवं वास्तु सेवा केन्द्रमा यहाँको च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले आज भाद्र महिनाको भदौ महिनाको राशिफल लिएर आएका छौँ यहाँहरू समक्ष। भाद्र महिनामा के गर्दा राम्रो हुन्छ, के नगर्दा राम्रो हुन्छ, कस्ता कामहरू गर्ने, कुन दिनमा कामहरू गर्ने, कुन दिनमा काम गर्दा राम्रो हुन्छ र काम सफल बनाउनका लागि, काम राम्रो बनाउनका लागि के उपाय गर्ने त भन्ने विषयमा यहाँहरूलाई हामीले जानकारी गराउनेछौँ। र हामीसँग विभिन्न किसिमका धार्मिक कुराहरूको, वास्तु सम्बन्धी, ज्योतिष सम्बन्धी र पूजापाठ सम्बन्धी विभिन्न किसिमका भिडियोहरू हामीले यहाँहरू समक्ष प्रस्तुत पनि गरिरहेका छौँ। र यहाँहरूलाई हाम्रो च्यानल कस्तो लाग्छ, सब्सक्राइब गर्नुभएको छैन आजसम्म भने सब्सक्राइब गर्नुहोला। यहाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, किनभने तपाईँले गरेको सब्सक्राइब लाइकले गर्दाखेरि हाम्रा प्रत्येक भिडियोहरू तपाईँसँग समक्ष पुग्न सफल हुनेछन् र तपाईँले हाम्रो सबै जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। र साइडमा रहेको बेल आइकन पनि थिच्न नबिर्सिनु होला भन्दै आज हामी राशिफलतर्फ जाँदैछौँ। राशिफलमा विशेष गरेर हामीले मासिक राशिफलहरू गर्दा सूर्यको दृष्टिकोणले, सूर्य महिनाभरि सूर्यले नै चलाउने भएको कारणले गर्दा सूर्य कस्तो छ, कुन अवस्थामा छ र तपाईँलाई कुन कुन फल दिन्छ भन्ने विषयमा छलफल गर्छौँ। तपाईँको जागिर व्यवसायहरू के छ, कस्तो छ, अब के गर्दा राम्रो हुन्छ, कुन दिनमा राम्रो हुन्छ, कुन बार राम्रो हुन्छ र कतै चिट्टा काट्दै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ भने कहिले राम्रो हुन्छ त भन्ने विषयमा पनि हामीले यहाँहरूलाई प्रश्न पार्नेछौँ। र आज यहाँहरूले ढिला नगरी हामीले राशिफलतर्फ प्रस्थान गर्दैछौँ। राशि मकर राशि हुने तपाईँहरूको लागि यो महिनामा सूर्यलाई आधार मानेर राशिफल भन्ने भएको कारणले सूर्यले त्यति राम्रो फल दिनु भएन तपाईँको लागि। कष्ट रोग भयम भन्नुभयो, त्यस कारणले गर्दा तपाईँलाई त्यति राम्रो रहने छैन। यो महिनामा बिमारी हुन सक्ने अथवा रोगको कारणले गर्दाखेरिमा उपचारमा खटिन पर्ने, पहिलाको बिमारहरू छ भने पनि बल्झिन सक्छ। विशेष गरेर छातीसँग सम्बन्धित, मुटुसँग सम्बन्धित, रगतसँग सम्बन्धित रोग समस्याहरू, आँखाको समस्याहरू, टाउको दुख्ने समस्याहरू छ भने बल्झिन सक्छ यो महिनामा। ख्याल गर्नुहोला, तपाईँको स्वास्थ्य उपचारमा खर्च बढी हुने महिना देखिएको छ यो महिनामा। तपाईँको बुवाको लागि अथवा आमाको लागि पनि यो महिनामा पैसा खर्च गर्न पर्ने स्थिति देखिन्छ भने जागिरमा हुनुहुन्छ, सरकारी जागिरमा हुनुहुन्छ भने पनि तपाईँलाई यो महिना राम्रो रहेको छैन। आफूभन्दा माथिल्लो पदको व्यक्तिहरूसँग सकेसम्म विवाद सिर्जना नगर्नुहोला। अलिकति केही कामहरू भनिहाल्यो भने मुख फर्काउने कामहरू गर्नुभयो भने झन् ठुलो समस्या सिर्जना हुनसक्छ। त्यो कारणले अलिकति समस्या हुनसक्छ। तपाईँलाई कुनै तपाईँले नचाहेको काम गर्न नखोजेको काममा पनि काममा खटाउन सक्ने स्थिति रहनेछ। विशेष विचार गर्नुहोला। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो रहेको छैन यो महिनामा अलिकति। र मेन पावरमा हुनुहुन्छ, काठको व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ, विद्युतको व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने खासै राम्रो नरहन सक्छ यो महिनामा। र राम्रो होस् भन्नुको लागि सूर्य भगवान्लाई बिहानमा ब्रह्म मुहुर्तमा उठेर सूर्य भगवान्लाई दुध, दही, रातो कुनै टिकाहरू अथवा रक्तचन्दनहरू राखेर दुबो राखेर चाहिँ यहाँलाई सूर्य भगवान्लाई बिहानमा हे भगवान् मेरो सबै कामहरू राम्रो होस्, नराम्रो नहोस् भनेर सूर्य भगवान्लाई जल चढाउनु भयो भने सूर्य भगवान्लाई तपाईँलाई राम्रो गर्नुहुनेछ। शुक्र राम्रो रहेको छ तपाईँलाई, शुक्रले सुख प्राप्ति भनेर भन्नुभएको छ, लाभ प्राप्ति हुनेछ। शुक्रबाट धन रुपियाँ पैसा प्राप्त हुन सक्नेछ तपाईँको लागि। ब्युटी पार्लरसँग सम्बन्धित कारोबारहरू छ, समुद्रिक यात्राहरू गर्दै हुनुहुन्छ, समुद्रसँग सम्बन्धित व्यापार व्यवसायमा हुनुहुन्छ अथवा जागिरमा हुनुहुन्छ भने राम्रो छ। बन्द व्यापारहरू गर्दै हुनुहुन्छ भने पनि राम्रो रहनेछ। फेन्सी आइटमको व्यापार अति राम्रो रहेको छ तपाईँको लागि यो महिनामा। गरगहनासँग सम्बन्धित व्यापार व्यवसायहरू पनि तपाईँलाई राम्रो रहनेछ। यो महिना भने बुध मध्यम मध्यम तरिकाले रहनेछ। बुधले बोलीबाट हुने कामहरू मध्यम मध्यम तरिकाले जानेछ। तपाईँलाई मेडिकल जुन मोबाइलसँग सम्बन्धित व्यापार व्यवसाय हुनुहुन्छ, मोबाइलको कारोबार गर्दै हुनुहुन्छ, ड्राइभिङ पेसामा हुनुहुन्छ भने वकिल अथवा बोलीबाट हुने कामहरूमा हुनुहुन्छ भने पनि मध्यम मध्यम तरिकाले जानेछ। अलिकति बोलीलाई भने विशेष गरेर ख्याल गरेर बोल्नु होला, तपाईँको बोलीको कारणले समस्या सिर्जना हुनसक्छ। रिस बढी उठ्छ यो महिनामा तपाईँलाई। मङ्गल खराब छ, मङ्गलले तपाईँलाई अलिकति पृथ्वी तत्त्वसँग सम्बन्धित कुराहरू, जग्गाको व्यापार व्यवसायहरू, जग्गाको कारोबारहरूले राम्रो गर्ने छैन।
इँटा ढुङ्गा को कामहरू राम्रो गर्ने छैन, हात हतियारको सम्बन्धित कुराहरूले राम्रो गर्ने छैन, विशेष ख्याल गर्नुहोला। अलिकति समस्या सिर्जना हुनसक्छ तपाईँको लागि। मङ्गल खराब भएको कारणले गणेश भगवानको पाठ पूजाहरू गर्नुहोस्, कार्तिकको दर्शन गर्नुहोस् अथवा भैरवको दर्शन गर्नुहोला, राम्रो रहनेछ। मङ्गलबार माछा मासुहरू त्यागिदिनुहोस्, तपाईँको लागि अझ राम्रो रहनेछ। भने यो महिनामा तपाईँहरूले जस्तो कृषिसँग सम्बन्धित बोट बिरुवा लगाउने अथवा केही फलहरू कसैलाई दान गर्ने गर्नुभयो भने राम्रो रहनेछ। भने जस्तो अनाथ बालबालिकाहरू छ भने अथवा अपाङ्ग त्यस्तो किसिमको व्यक्तिहरू छ भने त्यस्तालाई फलफुलहरू दान गर्नुहोस्, तपाईँलाई राम्रो रहनेछ। विशेष गरेर रातो फल दान गर्नुहोला, राम्रो रहनेछ तपाईँको लागि यो महिनामा। भने शिक्षा मध्यम मध्यम तरिकाले जानेछ। शिक्षाले भने अलिकति तपाईँलाई जस्तो हुनपर्ने त्यो लेभलको नहुन पनि सक्छ, तर समग्रमा शिक्षाबाट पनि राम्रै रहनेछ। बृहस्पतिले खासै नराम्रो फल नदिनु भएको कारणले तपाईँलाई मध्यम तरिकाले राम्रै रहनेछ। बृहस्पति तपाईँको राशिबाट दोस्रो स्थानमा रहेर धन पनि प्राप्त गराउने योग रहेको छ बृहस्पतिले भने तपाईँलाई राम्रो रहनेछ। यो महिनामा विशेष गरेर विचार गर्नु कामहरू गर्दाखेरि भने तपाईँले रातो रङ प्रयोग गर्दै नगर्नु, रातो व्यापार व्यवसाय नगर्नुहोला। यो महिनामा राम्रो गर्नको लागि शुभ होस् भन्नको लागि तपाईँले 4 गते, 5 गते, 9 गते, 10 गते, 16 गते, 20 गते, 22 गते, 25 र 28 गते गरे कामहरूले राम्रो रहनेछ। यी दिनहरू रोजेर कामहरू गर्नुहोला। भने तपाईँलाई कामहरू गर्दा 2 गते, 3 गते, 6 गते, 11 गते, 18 गते चाहिँ काम नगर्नुहोला। यी दिनहरूमा यात्रा पनि नगर्नुहोस्, काम पनि सुरु नगर्नुहोस्, तपाईँलाई राम्रो रहने छैन, समस्या सिर्जना हुनसक्छ। भने यो महिनामा तपाईँले 2 नम्बर 7 नम्बर प्रयोग गर्न सक्नुहुनेछ। 2 नम्बर र 7 नम्बरले तपाईँलाई राम्रो गर्नेछ भने तपाईँलाई 1 नम्बर 5 नम्बर प्रयोग नगर्नुहोला। 1 नम्बर 5 नम्बर तपाईँलाई समस्या सट्टाबाजी गर्दै हुनुहुन्छ, लगानी गर्दै गर्दै हुनुहुन्छ जुन भने तपाईँलाई चिट्टा काट्दै हुनुहुन्छ भने 1 नम्बर 5 नम्बर प्रयोग नगर्नुहोला। भने यो महिनामा तपाईँहरूको लागि राम्रोको लागि सेतो रङ राम्रो रहनेछ। भने तपाईँको लागि मकर राशिको राशि स्वामी शनि भएको कारणले कालो रङ पनि ठिकै ठिकै हुन्छ, तर विशेष गरेर सेतो यो महिनामा तपाईँलाई राम्रो रहनेछ भने रातो रङ प्रयोग नगर्नुहोला। रातो रङ तपाईँलाई समस्या सिर्जना हुनसक्छ, रातो रङ ठ्याक्कै प्रयोग नगर्नुहोला। भने बार तपाईँलाई शुक्रबार र शनिबार राम्रो रहेको छ। यो महिनामा तपाईँलाई कुनै कामहरू सुरु गर्दै हुनुहुन्छ भने शुक्रबारको दिन कामहरू सुरु गर्नुहोस्, शनिबारको दिन गरेको कामले पनि तपाईँलाई राम्रो रहनेछ। मङ्गलबार भने तपाईँले कुनै पनि कामहरू सुरु नगर्नुहोला, यात्रा पनि नगर्नुहोला, तपाईँलाई समस्या सिर्जना हुनसक्छ। मङ्गलबार सबै कुरामा छोडिदिनु होला। र कामहरू गर्दाखेरिमा भने काल भैरवको दर्शन गर्नुहोस् र कुनै मङ्गलबार दिन पारेर काल भैरवको दर्शन गर्नुहोस्, राम्रो रहनेछ। लक्ष्मी नारायणको पूजा गर्नुहोस्, राम्रो रहनेछ तपाईँको लागि यो महिनामा। विशेष गरेर काम स्वास्थ्यको लागि भने हड्डीसँग सम्बन्धित समस्याहरू, छालासँग सम्बन्धित कुराहरू, तल्लो पेटको समस्या हुनसक्छ अथवा लेडिजहरूलाई भने जेन्ट्सहरूलाई पनि पेटको समस्या हुनसक्छ। अलिकति विशेष विचार गर्नुलाई यो महिनामा माछा मासु मङ्गलबार दिन नखाइदिनुहोस् र मङ्गल र कार्तिकको दर्शन अथवा काल भैरवको दर्शन गर्नुहोस्, पाठ पूजाहरूको स्मरण गर्नुहोस्, तपाईँको आफ्नो इष्ट देवतालाई दर्शन गर्नुहोस्, राम्रो रहनेछ। र बाँकी रहेको यो महिना तपाईँको लागि अति शुभ रहोस् भन्दै मकर राशिको लागि शुभकामना।